आजको हाम्रो गन्तव्य गुम्बा बजार, तीनवटा गाउँपालिका एकै ठाउँमा मिलेको स्थान। रामप्रसाद राई गाउँपालिका, भोजपुर नगरपालिका र टेम्के मयौँ गाउँपालिका यही स्थानबाट छुट्टिएको छ। हाम्रो यात्रा सुरु भयो सुन्दर टक्सार बजारबाट।
अहिले चाहिँ हामी ठ्याक्कै भोजपुर सदरमुकामदेखि लिएर गुम्बासम्मको यात्रामा छौँ। अब यहाँ तपाईँहरूले मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, एउटा एयरपोर्ट जाने बाटो, अर्को टक्सार जाने बाटो भनेर बनेको छ। अब टक्सारपट्टि जानु पऱ्यो भने चाहिँ तपाईँहरू यो रोड देख्दै हुनुहुन्छ, त्यो बाटोबाट जानुपर्ने हुन्छ। त्यसै तपाईँहरू एयरपोर्ट जानु पऱ्यो भने यो बाटो जाने हो होइन। तर अहिले यो तल्लो बाटो अलिकति त्यहाँ क्लोज छ अरे भन्ने मैले सुन्दैछु। त्यो भएकोले गर्दाखेरि त्यो बाटो बन्द भएको हिसाबले गर्दाखेरि हामी एयरपोर्टको बाटो नभएर टक्सार बजारको बाटो हुँदै हुँदै जाँदैछौँ।
टक्सार बजारको सम्बन्धमा हामीले हाम्रो च्यानलमा योभन्दा पहिला पनि भिडियो अपलोड गरिसकेका छौँ, त्यसैले त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने पनि हेर्नुहोला। हामी टक्सार बजारको बिचको बाटो हुँदै अगाडि बढ्दैछौँ। यो सानो बाटोले हामीलाई पुर्याउँछ टक्सारको ऐतिहासिक पुरानो तिनधारासम्म। तिनधारा काटेर हामी लाग्दैछौँ छ चौतारातर्फ। टक्सारको साँघुरो चेपबाट निस्किएको सानो कच्ची सडक हुँदै हामी लाग्दैछौँ छ चौतारा गाउँतर्फ। कहीँ कतै सोलिङ गरिएको बाटो अनि गाउँले प्रकृतिका अर्ग्यानिक मौलिक घरहरू। टक्सारको पुछारमा पुगिसकेपछि एकछिन हामीले टक्सारलाई निहाल्ने सोच बनायौँ अनि निहाल्न सुरु गऱ्यौँ। अब लाग्यौँ हामी टक्सारबाट ओह्रालै ओह्रालो छ चौतारातिर। पानी पर्दा सवारी कुदाउनै मुस्किल हुने सडक, चिम्ट्याइलो माटोमा मोटरसाइकल त मजाले चिप्लने। कच्ची बाटोलाई छिचोल्दै हामी पुग्यौँ छ चौतारा। छ चौतारालाई एकछिन निहालिसकेपछि छ चौतारालाई चिरेर बनाइएको सडकलाई पछ्याउँदै हामी डाँडेगौडातिर लाग्यौँ।